जेसुम अर्थात् सौन्दर्य, आफ्नै मौलिक सौन्दर्यको खोजी झन्डै 6 वर्ष अघि सुरु भएको स्रष्टाहरूको यो अभियान निरन्तर छ। स्थानीय सांस्कृतिक र प्राकृतिक सौन्दर्यलाई खोतल्दै कविता, चित्र र रङ्गमञ्चमा उतार्ने यो अभियान पर्यटकीय स्थलहरूको अन्वेषण र प्रवर्धन पनि हो। नयाँ नयाँ स्थलमा पदयात्रा अर्थात् हाइकिङ गर्दै स्थानीयताको प्रवर्धन गर्ने यो अभियानको 16औं संस्करण भने बुढानीलकण्ठ, शिवपुरी, बागद्वारतर्फ अघि बढ्यो। जेसुम यात्राको परिकल्पनाकार तथा हाल बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख समेत रहनुभएका कवि अनिता लामाले यो पदयात्राको नेतृत्व लिनुभयो। बुढानीलकण्ठ मन्दिरबाट यसपटकको पदयात्रा सुरु भयो। बुढानीलकण्ठ मन्दिरको दर्शन गरी हामी पदयात्रीहरू बुढानीलकण्ठ नगरपालिकाद्वारा सञ्चालित स्थानीय रैथाने कृषि बजारमा जम्मा भयौँ। पदयात्रीहरूलाई नगर प्रमुख मिठाराम अधिकारी तथा उपप्रमुख अनिता लामाले रुद्राक्षसहित स्वागत गर्नुभयो। पदयात्रामा विभिन्न क्षेत्रका वरिष्ठ व्यक्तित्वहरू साहित्यकार स्नेह सायमी, साहित्यकार तथा जेसुम संयोजक अनिता लामा, प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेत, नेपाल टेलिभिजनका महाप्रबन्धक फुलमान बल तामाङ, कवि जयन्ता पोखरेल, रङ्गकर्मी सरोज अर्याल, केदार श्रेष्ठ लगायत अन्य रङ्गकर्मी, त्यसैगरी चित्रकार दिपेन्द्र बनेपाले, एनबी गुरुङ, विनोद गुप्ता, चन्द्र श्रेष्ठ, विपना महर्जन लगायत अन्य चित्रकार, गीतकार, कवि, सञ्चारकर्मी, राजनीतिज्ञ गरी करिब 50 जनाको टोली रहेको थियो। पदयात्रीहरू सवारी साधन मार्फत नागी गुम्बा पुगे। नागी गुम्बाको भ्रमण गरी बुद्धको दर्शन समेत गरे। निकै मनमोहक जङ्गल अर्थात् राष्ट्रिय निकुञ्जको बीचमा रहेको गुम्बामा सबै पदयात्रीहरू विश्राम गरी प्राकृतिक दृश्यमा रमाइरहे। गुम्बा परिसरमा पुग्दा त्यहाँ एउटा छुट्टै आनन्द मिल्छ। स्वच्छ हावा, शान्त वातावरण, चराचुरुङ्गीको त्यो आवाज जसमा बेग्लै अनुभव हुन्छ। नागी गुम्बा जसलाई बाहिरबाट हेर्दा सुन्दर देखिन्थ्यो, भित्र त झन् अति नै सुन्दर थियो। बाहिरबाटै हेर्दा आकर्षक देखिने उक्त गुम्बा भित्र थुप्रै मूर्तिहरू थिए। उक्त गुम्बाको स्थापना 2047 सालमा भएको हो। गुम्बा वरिपरि हरियाली चौर, रमणीय वातावरण, जहाँ हामीहरूले रम्दै खुसी साटासाट गर्यौँ। बुढानीलकण्ठ नगरपालिकाको कोसेली स्थानीय रैथाने खाजा खायौँ। गुम्बाको तर्फबाट समेत कोसेली सहित स्वागत गरियो। पदयात्रीहरू खाजा खाँदै केही बेर गुम्बा परिसरमा बस्यौँ। अनि खाजा खाएपछि हाम्रो पदयात्रा सुरु भयो। शिवपुरी राष्ट्रिय निकुञ्जको घनघोर जङ्गल अनि जङ्गलको बीचमा रहेको पदमार्गबाट हामी अगाडि बढ्यौँ। जङ्गलभित्र छिर्दा एउटा छुट्टै आनन्द मिल्छ। त्यो झिलिमिली सहरदेखि अलिक टाढा शान्त ठाउँ, जसमा छहराहरूसँग रमाउँदै, चराचुरुङ्गीहरूको आवाजमा आफ्नो आवाज मिलाउँदै, ती रुखहरूसँग कुराकानी गर्दै, मनभित्र गुम्सिरहेका हजारौँ कुरालाई यी सबको अगाडि खुल्ला मनले पोख्दै हामी पदयात्रीहरू खुसीमय थियौँ। उकालो यात्रा पसिनाले निथ्रुक्कै भिजे पनि प्रकृतिसँगको प्रेममा हामी भावविह्वल भइसकेका थियौँ। चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज गुन्जिरहेको थियो। कतै पदयात्रीहरू मन भरिरहेका कुराहरू ती आवाजमा मिसाई आँखा चिम्लिएर अगाडि बढ्दै थिए। कोही साहित्य सुनाउँदै त कोही डम्फुको तालमा नाच्दै नचाउँदै हामी अगाडि बढ्दै थियौँ।
छाडे मैच्याङलाई ज्यान पनि छाडे उसलाई, मन छाडे मैच्याङलाई ज्यान पनि छाडे उसलाई। अब त मलाई मन छैन गाउँ छोडेर जानलाई।
बीचबीचमा अग्रज व्यक्तित्वहरूका कविता, गजल अनि गीतहरू सुन्दै सुनाउँदै यात्रा निरन्तर रहिरह्यो।
नचिनेमा को हो को हो टाढा रहिन्छ, एउटै बाटो भए पनि छुट्टै भइन्छ। कहाँको साथी कहाँको सङ्गी घर कता पर्यो हजुर, मौकैले गर्दा भेटैमा भयो चिन्जानै गरौँ हजुर, चिन्जानै गरौँ हजुर।
जङ्गलमा रहेका फुलहरू, चराहरू अनि ती रुखहरू पदयात्रीहरूलाई हेर्दै सुन्दै मुस्कुराइरहेका त छैनन् कि भन्ने आभास भइरहेको थियो। जाडो भएर बाक्लो लुगा लगाए जस्ता ती सुन्दर रुखहरू हाम्रो पसिना सुकाउन बीचबीचमा पातहरू हल्लाउँदै स्वच्छ अक्सिजन सहितको हावा पोख्दै थिए। कतै कतै बाटोमा रहेका रुखहरूको छहारी हामीले विश्राम गर्ने क्षणको प्रतीक्षामा थिए। पसिनाले भिजेका पदयात्रीहरू बीचबीचमा विश्राम दिँदै अगाडि बढिरह्यौँ। करिब 2 घण्टाको यात्रापछि हामी बागद्वार पुग्यौँ। बागद्वारमा पवित्र बागमती नदीको शिरोभागमा रहेको मूलको पानी पिउँदै त्यहाँ भएका देवी देवताको पूजा आजा गर्यौँ। त्यहाँ रहेको पुजारी तथा ऋषि सत्यानन्द शिवाचार्यलाई हामीले इतिहासका कुरा सुनाउन आग्रह गर्यौँ र उहाँको भनाइ जस्ताको त्यस्तै।
अब यहाँ चाहिँ बिहिबार, मङ्गलबार, शनिबार अत्यधिक मात्रामा भक्तजनहरू आउँछन् र यो ठाउँमा माग्दाखेरि हर चिज, किनभने महानदी बागमती गङ्गा विश्व पावनी हुन्। अब ती काली गण्डकी यहाँबाट गएर बगेर जाँदाखेरि बोर्डर पार भएर जान्छन्, त्यहाँ गएर घागरा रूप नाम छ, त्यहाँ काली गण्डकी भनिँदैन भने बागमती गङ्गा जहाँसम्म हामी पुग्छौँ त्यहाँसम्म बागमती नै भनेर चिनिन्छन्। यो छ मेन। त्यस कारणले यो विश्व पावनी महानदी बागमती गङ्गा हुन् र यहाँ नरसिंह नारायण भगवान विशेष गरी तान्त्रिकको क्षेत्रमा उहाँको महत्त्व धेरै छ र आँटेको बोलेको कुराहरू सत्य मनोरथ यहाँ मागेको पूर्ण हुन्छ।
बागद्वार प्रसिद्ध नदी बागमतीको उद्गम स्थलको रूपमा मानिन्छ। यो क्षेत्र काठमाडौँ उपत्यकाको उत्तरतर्फ रहेको शिवपुरी डाँडामा रहेको छ। यस स्थलमा हरेक वर्षको पहिलो दिन वैशाख 1 गते ठूलो मेला लाग्ने गर्दछ। चट्टानको बीचमा पानीको धारो निस्किन्छ। धारोको मुखमा बाघको आकृति बनाइएको छ। पर्यटन प्रवर्धन गर्न जेसुम अभियान सुरु गरिएकाले सबैले पर्यटन पूर्वाधारमा सहयोग पुर्याउन अभियन्ता अनिता लामाले आग्रह गर्नुभयो।
म एउटा नगरपालिकाको उपप्रमुख भए तापनि म चाहिँ आज एउटा साहित्यकार, कलाकार र विभिन्न पत्रकार समुदायहरूको टिम लिएर म यहाँ आएको हुँ। एउटा यो जेसुम यात्रा भन्ने हाम्रो एउटा अभियान छ, स्थानीयताको प्रवर्धन गरौँ, देशभित्रै घुमौँ, देशलाई चिनौँ भन्ने एउटा अभियान हाम्रो करिब 5 वर्ष अगाडि हामीले सुरु गरेको अभियान अन्तर्गत आफ्नै पालिकामा म एउटा जनप्रतिनिधि भएको कारणले आफ्नै पालिकाको एउटा केन्द्रलाई सबैलाई एउटा भ्यू पोइन्ट हुन सक्छ र भोलि यसको आर्थिक चाहिँ स्रोतको रूपमा होइन, हामीले त यति बेला त राष्ट्रिय संस्कृतिको निर्माण गर्दै, राष्ट्रिय अर्थतन्त्रको निर्माण गर्दै, राष्ट्रिय पुँजीको निर्माण गर्दै अगाडि बढ्नुपर्ने हाम्रो उत्तरदायित्व हो।
सबै पदयात्रीहरूले त्यहाँ रहेको गुफा तथा बागद्वारको अवलोकन गरेर केही बेर रमाउँदै फोटोहरू लिए अनि कवि, साहित्यकार अनि चित्रकारहरू रचना कोर्नमा व्यस्त रहनुभयो। करिब 1 घण्टामा उहाँहरूले आफ्नो सिर्जना तयार पार्नुभयो अनि फेरि त्यहाँबाट करिब 30 मिनटको पैदल यात्रामा हामीहरू शिवपुरी डाँडामा पुग्यौँ। समुद्री सतहदेखि 2732 मिटरको उचाइमा रहेको काठमाडौँकै सबैभन्दा उच्च स्थानमा पदयात्रीको टोली पुग्यो। जेसुमको ब्यानरसहित सबै भलाकुसारी गर्न थाले। सबैको आगमन भएपछि पदयात्रीहरूलाई विश्राम गर्दै अभियन्ता तथा जेसुम यात्रा संयोजक अनिता लामाले केही कुरा पस्किनुभयो अनि सबैलाई आफ्नो सिर्जना पोख्न आग्रह गर्नुभयो।
यो फरक फरक क्षेत्रको टोली आउनु कारण चाहिँ कविज्यूहरूले कविता लेख्नु पर्यो, तर यही बागद्वारको विषयमा लेख्नु पर्यो। यो हाम्रो जेसुम यात्राको विशेषता हो। यो यहाँ आउनु भए पछाडि यहाँले जे देख्नुहुन्छ त्यो चिजलाई सिर्जनामा उतार्नुपर्छ उहाँहरूले, र उहाँहरूले उतारेको सिर्जना हाम्रो कलेक्सन गर्छौँ। कलेक्सन गरे पछाडि त्यसलाई हामी प्रसार गर्छौँ र उहाँको सिर्जना मार्फत यो ठाउँको प्रचार प्रसार र प्रवर्धन तिनटै कुरा लिएर जाने हो। त्यस्तै थिएटर ग्रुप हुनुहुन्छ हामीसँग, केदार श्रेष्ठ लगायतको थिएटरको ग्रुप हुनुहुन्छ। थिएटरको ग्रुपले पनि यहाँभित्र एउटा के के स्टोरी पाउनुहुन्छ उहाँहरूले, यो स्टोरीलाई उहाँले कलात्मक ढङ्गले आफ्नो थिएटरमा उतार्न सक्नुहुन्छ, आफ्नो कुनै कला संयोजन मार्फत भए पनि यसको मेसेज लिएर जान सक्नुहुन्छ। त्यस्तै हामीसँग आर्टिस्टहरू हुनुहुन्छ, एकदम पपुलर आर्टिस्टहरू हुनुहुन्छ हैन, दिपेन्द्र बनेपाली, एनबी गुरुङ जस्ता आर्टिस्टहरू हुनुहुन्छ। उहाँहरूले पनि यहीँको यही बागद्वारको आर्टलाई, यो शिवपुरी राष्ट्रिय निकुञ्जको आर्टलाई उहाँको आफ्नो सिर्जनामा आर्ट मार्फत उतारेर मेसेज दिन सक्नुहुन्छ। हामीसँग एकदम स्थापित साहित्यकार स्नेह सायमी, नारद बज्राचार्य लगायतका फुलमान बल जस्ता चाहिँ कवि साहित्यकारहरू हुनुहुन्छ। उहाँहरूले यसलाई कविता मार्फत, लेखहरू मार्फत, आफ्ना सृजनात्मक रचनाहरू मार्फत अब उहाँले यसलाई प्रसार गर्न सक्नुहुन्छ। यसकारण उहाँको सिर्जना र उहाँको रचना पनि एउटा सिभिलाइजेसनमा अगाडि बढ्नुपर्छ र अबको रचना र अबको रचना शिल्पता चाहिँ काल्पनिकतामा होइन, सत्यतामा आधारित, यथार्थमा आधारित, मानव हितमा आधारित र भोलिको सम्भाव्यतामा आधारित हुनुपर्छ भनेर हामीले क्याम्पेन चलाएका हौँ। र यो क्याम्पेनमा अबको 1 घन्टाको समय हामी रचनामा लाग्छौँ। तपाईँहरू पनि सुन्नुहोला, हेर्नुहोला। हाम्रो साथीहरू कतिपय चाहिँ अब रचना गर्नको लागि तयार पनि भइसक्नुभयो।
साहित्यकार तथा गीतकार स्नेह सायमीको पदयात्राको क्रममा रहेको छोटो रचना सुन्यौं र आनन्द लियौं।
शिखर चढ्नु भन्यौ, मैले मन उचालेँ, पाइलाहरू घिसारेँ, गाउँदै हाँस्दै सुस्ताउँदै सुसाउँदै निथ्रुक्क भिजेर तिमीलाई भेट्न आएँ। मेरी प्रेयसी, मेरी आमा, मेरी बागमती, म बिस्तार बिस्तार तिमीलाई भेट्न आएँ। तिमीले भिजाएको सपना, तिमीले सिँगारेको बस्ती, तिमीले उचालेको पहाड, तिमीले बगाएको बालुवा, जहाँ मैले खोजेँ मेरो जीवनको लय, त्यतैबाट भिज्दै बग्दै भिज्दै भिज्दै बगिरहेको जीवन आज एक अँगालो एक ढोग स्वीकारिदिनु मेरी आमा, मेरो प्रियतम, मेरी बागमती। चिसो बरफे पानीले निधार भिजाएर पखालिदिएँ अन्धविश्वास। असरल्ल पत्करे बाटोमा निर्धक्क आँखा चिम्लेर सुतेर फालिदिएँ सम्पूर्ण तनाव। भिरमाउरीले कानैमा गाएको सङ्गीतमा लय मिलाउँदै रचिदिएँ एउटा गीत। लामो श्वास प्रश्वास आफ्नै रूपान्तरणको प्रयास बगाएँ मेरो आफ्नै दम्भ, आफ्नै लालच र नजिक हुन पुगेँ प्रिय बाबा, प्रिय बागद्वार। म मेसिनबाट मान्छे हुन मैले प्रयत्न गरेँ।
जङ्गलभित्रबाट बाघले केही सुनाइरहेको आभास दिलाउँदै प्रेस काउन्सिलका अध्यक्ष बालकृष्ण बस्नेतले कविता मार्फत यसरी प्रस्तुत गर्नुभयो।
बागमती नामले सर्वत्र परिचित यहाँको पानी अमृत समान थियो। ओहो, हेर्नुहोस् त आज के भयो। बाघले यहाँ हामीलाई सोधिरहेको छ है, यही जङ्गलको यतै कतैको। आज के भयो? म यो प्यारो शिवपुरी जङ्गलको एउटा बाघ, म त लुकी छिपी यहाँको पानी पिएकै छु। म तल जान्न, मान्छे माथि नै आउँछन्। तल पानी र तलको पानी खाइ नसक्नु छ रे। पहिले सुगन्ध आउने, मेरो पुस्ताले खाएका रमाएका यो पवित्र भूमि मान्छेले खाइ नसक्नु बसी नसक्नु बनाएका छन् रे। म अलमलमा परिरहेको छु। मान्छे मान्छे मिलेर सफा गर्न सकिने यो ठाउँ आज जलवायु परिवर्तनको नाम दिएर मान्छेहरू चाहिँ पन्चिरहेका छन् रे। म सुन्छु के प्रकृति बिगार्नुमा मान्छेकै गतिविधि कारक होइन र? दोष अरूलाई दिएर मान्छेहरू बागमती सफा नगरी बस्न मिल्छ र? यो पवित्र शिवपुरी जङ्गलमा बस्ने हक राख्ने म एउटा बाघ, मान्छेहरूप्रति मेरो एउटै जिज्ञासा छ, तपाईँहरूले पिउने मेरो पुर्खाले जस्तै तपाईँहरूको पुर्खाले पिउँदै नुहाउँदै आएको पवित्र बागमती सफा गर्न म आफै तल झर्न पर्ने हो र? म अर्थात् सम्पूर्ण हाम्रो परिवार बगिनी डम्बरहरूसहित तल झर्नुपर्ने, सहर पस्नुपर्ने हो र? म अर्थात् सम्पूर्ण हाम्रा परिवार बगिनी डमरूहरूसहित तल झर्नुपर्ने, सहर पस्नुपर्ने हो र? धन्यवाद।
मौलिकतामा आधुनिकता नल्याई पूर्वीय दर्शनभित्र छिर्न आग्रह गर्दै जेसुम अभियान सुरु गरिएको भन्दै नेपाल टेलिभिजनका महाप्रबन्धक समेत रहनुभएका साहित्यकार कवि फुलमान बलले याम्बु स्योङ अर्थात् बागमती शीर्षकमा छोटो र मिठो कविता सुनाउनुभयो।
हो, तिमी यहाँदेखि बग्दै बग्दै गएपछि नै बनेको हो बागमती सभ्यता, बहन थालेको हो प्राग ऐतिहासिक हावा, सुरु भएको हो किराँतकाल, लिच्छवीकाल, मल्लकाल र थुप्रै थुप्रै कालहरू। तिमी जसरी बग्यौ सफेद बग्यौ, तिमी जसरी बग्यौ निष्कलङ्क बग्यौ, तिमी जसरी बग्यौ प्रेमिल बग्यौ, तिमी जसरी बग्यौ सफेद बग्यौ, तिमी जसरी बग्यौ निष्कलङ्क बग्यौ, तिमी जसरी बग्यौ प्रेमिल बग्यौ, तर तिमी जसरी बग्यौ त्यसरी बगेन इतिहासको गोरेटो। तर तिमी जसरी बग्यौ त्यसरी बगेन इतिहासको गोरेटो। इतिहासको गोरेटो त तरबारको धारमा टेकेर बग्यो, कोत पर्वको रगतमा लतपतिएर बग्यो, राजा महाराजाहरूको अनगिन्ती सनकको साक्षी बस्दै बग्यो इतिहासको गोरेटो। तिमी जसरी बग्यौ त्यसरी बगेन इतिहासको गोरेटो। इतिहासको गोरेटो त तरबारको धारमा टेकेर बग्यो, कोत पर्वको रगतमा लतपतिएर बग्यो, राजा महाराजाहरू अनगिन्ती सनकको साक्षी बस्दै बग्यो इतिहासको गोरेटो। हो, तिमी जसरी सफेद बग्यौ उसरी नै सफेद बनेनन् मान्छेहरू। हो, तिमी जसरी सफेद बग्यौ उसरी नै सफेद बगेनन् मान्छेहरू। बागमती किनारका अनगिन्ती धमिला छालहरू पोत्तै अनुहारमा थुप्रै कोत पर्व रचिरहे इतिहासका घुम्तीहरूमा र ठड्याइरहे फगत स्वार्थको सत्ता। तिमी नबगिदिएको भए यहाँबाट दक्षिणतिर कहाँ बग्थ्यो र ऊ तल कचौरो जस्तो तलाउ। तिमी नबगिदिएको भए यहाँबाट दक्षिणतिर कहाँ बन्थ्यो र ऊ तल कचौरो जस्तो तलाउ। त्यही तलाउ काटेर कहाँ बसाउन सक्थे र मञ्जुश्रीले बस्ती। प्रिय बागमती एकपटक तिमी बगिदेऊ उत्तरतिर, प्रिय बागमती एकपटक तिमी बगिदेऊ उत्तरतिर, हेरौँ कचौरा जस्तो ऊ तलको खाल्डोभित्र ककसको ढल्ने रहेछ सत्ता, ककसको भत्किने रहेछ दरबार। धन्यवाद।
अभियन्ता तथा बुढानीलकण्ठ नगरपालिकाका उपप्रमुख अनिता लामाले पनि पदयात्रामा सिर्जना गरेका शब्दहरू समावेश गरी मिठो रचना प्रस्तुत गर्नुभयो।
कहाँबाट सजियो होला यो सभ्यताको सुवास, कस्तो थियो होला यो सभ्यता उठाउने त्यो मेमेको अनुहार, कति पटक बन्न पर्यो होला मान्छेबाट पत्थर र पत्थरबाट मान्छे। बत्ती काटेर चर्खामा, बत्ती काटेर चर्खामा आङ ढाक्ने सिपमा अजीहरूले उठाएको यो सभ्यताको सिन्दुर कसले नापो लिन सक्छ होला यति बेला, कसले नाप्न सक्छ होला यति बेला। हामीले देखेको यो भूगोलको आयतन र पुर्खाले बनाएको यो सभ्यताको आयतन कसले गरिदिन सक्छ होला आज मूल्य निर्धारण। हे बागद्वार, हे बागद्वार, पानी त हामीले आजसम्म पनि पिएकै हो, हिँड्न त हामी आजसम्म पनि हिँडिरहेकै हो, तर आज पिएको पानी र हिँडेको यो बाटोको मूल्य कसले निर्धारण गरिदिएला? हे शिवपुरी, भन्नुहोस्, कसले निर्धारण गरिदिएला आज पिएको पानी र हिँडेको बाटोको मूल्य?
कवि साहित्यकारका मिठा मिठा कविता सुन्दै गरिएको भलाकुसारीले थकित भएका पदयात्रीहरूले एकछिन रमाउँदै आनन्द लिए। त्यसै क्रममा साहित्यकार जयन्ता पोखरेलले कविता मार्फत आफ्नो सिर्जना राख्नुभयो।
उक्लँदै गर्दा निकुञ्जको कुमारी पहाड बेहुली जस्तै सुन्दर गुराँसले स्वागत गरेपछि दुखेको मन दुख्न छोड्छ, रोइरहेको मन हाँस्न थाल्छ। छैन अहिले पदमार्गको आँगनीमा भान्सा बनाउने आमाहरू, छैन अहिले पदमार्गको आँगनीमा भान्सा पकाउने आमाहरू, छैनन् अहिले बाटो देखाइदिने जडीबुटीका अनेक गानाहरू, छैन अहिले पर्यटनको जतन गर्ने सरकारी छानाहरू, तर छन् जीवनको क्यानभासमा फरक रङ भर्ने कुचीहरू, भ्रान्ति पखाल्ने शान्तिका चित्रहरू। यहाँ सम्पदाको सारङ्गी ओढेर सुन्न सक्छौ तिमी खुसीका अनेक धुनहरू, यहाँ सम्पदाको सारङ्गी रेटेर सुन्न सक्छौ तिमी खुसीका अनेक धुनहरू। भो गर्दिन तिम्रो कुरा, तिमी पैसालाई मायालु बनाउने मान्छे, उसकै नसालु अधरको दिनरात अलाप गाउने मान्छे। भो गर्दिन तिम्रो कुरा, फुर्सद सबै बारमा लगाउने मान्छे। बुढानीलकण्ठ अलिकति उक्लेपछि आउने नागी गुम्बा नै हो। जीवनको गीत गाउँदै केही बेर हिँडेपछि आउने बागमतीको आमा घर नै हो, साथमा छन् धेरै साथीहरू, साथमा छन् धेरै साथीहरू, हुनुपर्ने मसँग तिमी नै हो।
कला, साहित्य र रङ्गमञ्च मार्फत सकारात्मक उत्प्रेरणा प्रवर्धन गर्न कवि, चित्रकार र रङ्गकर्मीले हाइकिङ गर्दै आफ्ना सिर्जना कोरेका थिए। यस्तै साहित्यकार नारद बज्राचार्यले नेपाल भाषामा तयार पारेको कविता प्रस्तुत गर्नुभयो।
शहरया लसिं अप्सरां बजार जुयाः दुहां वयाः छमा छमा यानाः सिमा क्वथला बीफु। शहरका राक्षसी अप्सराहरू बजार भएर यहाँ भित्र पसेर एउटा एउटा रुखलाई ढलाइदिन सक्छ, ढालिदिन सक्छ। डोजर भित्र आएर र पन्छीहरूको वासस्थानलाई नाश गरिदिन सक्छ। डोजर दुत हयाः झंगः पन्छीतय् बस्ती विहीन यानाबी। त्यसैले यहाँ बाटो आए पनि सहर नपसोस्, होइन? बाटो आए पनि सहर नपसोस्। सहर दुहां वल धाःसा थ्व थाय् फिसः जुइ, लाखे लसिंतय् बस्ती जुइ। यहाँ सहर पस्यो भने यो ठाउँ मरुभूमि हुनेछ र राक्षसहरूको बस्ती हुनेछ। त्यसैले सहर बाटो आए पनि सहर नपसोस्।
चित्रकारहरूले चित्र प्रदर्शन गर्नुका साथै चित्रहरूबारे वर्णन गरेका थिए। बागद्वार पुगेपछि थकाइ मार्दै चित्रकारहरूले चित्र कोरेका थिए। दिपेन्द्र बनेपाली, एनबी गुरुङ, विनोद गुप्ता, चन्द्र श्रेष्ठ, विपना महर्जन, नेमबहादुर तामाङ, मन्सरा प्रजापति, लुनिबा महर्जन लगायतका चित्रकारहरूले लाइभ चित्र कोरे। त्यस्तै सरोज अर्याल, केदार श्रेष्ठ, अनामिका गौतम, समापिका गौतम लगायतका रङ्गकर्मीले जीवन र प्रकृतिसँगको सम्बन्ध जोडिएको थिममा ठेगाना नामक छोटो नाट्य प्रस्तुति दिए।
यो अलि फरक खालको कार्यक्रम हो। कार्यक्रम त धेरै हुन्छन्। यो जेसुम यात्रा चाहिँ जेसुम आफैमा सुन्दर शब्द हो। जेसुम भनेको चाहिँ असाध्यै राम्रो, सकारात्मकता र हरेक मान्छेले सकारात्मक किसिमले सोच्नुपर्छ भन्ने जोडिएको छ यो अभियानमा। आजको यात्रामा पनि यात्रीहरू त्यस्तै त्यस्तै पाइयो, होइन? धेरै सेक्टरको हुनुहुन्थ्यो, खास गरी कलाकार, चित्रकार, पत्रकार, होइन? अनि नाटककार, हामीले नाटक पनि देख्यौँ। र आजको चाहिँ अलिक बढी थिम प्रकृतिमाथि अन्याय भइरहेछ अहिले। हामी मानव जातिले प्रकृतिलाई जोगाउन सकेनौँ। जोगाउन सकेनौँ भने हामीलाई त अन्याय हुन्छ, हामीले त त्यो गलत गरेको हुन्छ नै, सँगसँगै हाम्रा भावी पुस्ताहरूले पनि सराप्छन्। यही बागमतीको, अहिले हामी बागमतीको शिरमा छौँ, बागद्वारमा छौँ। यो बागद्वार पहिला कस्तो थियो? बागमती नदी अहिले यहाँ हुँदा यति स्वच्छ, यस्तो पवित्र ठाउँबाट बग्दै गएको नदी तल सहरमा पुगेपछि कस्तो भएछ र हामी त्यहाँ तल चाहिँ कस्तो पानी पिउन बाध्य छौँ भन्ने एउटा चाहिँ सन्देश पनि आजको कार्यक्रमले दिएको छ। सँगसँगै जलवायु परिवर्तनको कारण के हो? जलवायु परिवर्तन चाहिँ मान्छेका क्रियाकलापहरू संलग्न चाहिँ जिम्मेवार छन् कि छैनन्? हामी आफ्नै कारणले जलवायु परिवर्तनलाई मलजल गरेका छौँ भने त्यसमा रोक्नुपर्छ, प्रकृतिलाई बचाउनुपर्छ। प्रकृति बचे मात्रै हाम्रो पुस्ता बच्छ, पृथ्वी बच्छ र सबैको रक्षा हुन्छ भन्ने सन्देश हो।
जेसुम यात्राको संस्थापक मध्ये एक रहनुभएका बस्नेतले जेसुम तामाङ भाषाबाट लिएको सुन्दर नाम रहेको बताउनुभयो। धुलिखेलबाट 2075 भदौ 16 गतेबाट सुरु भएको यो अभियान नगरकोट, भक्तपुर, अनन्तलिङ्गेश्वर, चुनिखेल, विष्णुद्वार, तारकेश्वर, बौद्ध, चन्द्रागिरी हुँदै धनकुटासम्म पुगिसकेको छ। यस्तै नेपाल टेलिभिजनका महाप्रबन्धक समेत रहेका कवि साहित्यकार फुलमान बल तामाङले स्थानीयतालाई प्रवर्धन गरौँ र स्थानीय ढङ्गले सोचौँ भन्ने उद्देश्यले सुरु गरिएको यात्राले सार्थकता पाएको बताउनुभयो। साथै पवित्र बागमतीको शिरोभाग बागद्वार धार्मिक तथा पर्यटकीय सम्भावना बोकेको ठाउँ भएको प्रतिक्रिया दिनुभयो।
यो खासमा चाहिँ जेसुम अभियानको सुरुवात चाहिँ यो स्थानीय सम्पदालाई प्रवर्धन गरौँ भन्ने हिसाबले भएको हो। त्यो हुँदाखेरि चाहिँ जस्तो आज यहाँ कलाकारहरू आउनु भएको छ, गीत गाउने गायकहरू हुनुहुन्छ, चित्रकारहरू, होइन, त्यसपछि चाहिँ अब साहित्यकारहरू छन्। उहाँहरूले आफ्नो सिर्जनामा चाहिँ यो बागद्वार, यो शिवपुरी क्षेत्रलाई उतार्नु भएको छ। यसले निश्चित रूपमा चाहिँ अब पर्यटन प्रवर्धन हुने कुरा त छँदैछ, तर यो पर्यटन प्रवर्धन सँगसँगै यो अभियानको मुख्य ध्येय भने चाहिँ स्थानीयतालाई प्रवर्धन गरौँ, स्थानीय ढङ्गबाट सोचौँ। अहिलेको जुन ग्लोबल इकोनोमी छ त्यसलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ थिङ्क लोकल्ली एक्ट ग्लोबल्ली भने जस्तो कि होइन, यो चाहिँ हाम्रो चिजलाई चाहिँ हाम्रै ढङ्गबाट प्रवर्धन गरौँ भन्ने हिसाबबाट यो भएको हो। यो यात्रा लामो समय बिचमा रोकियो र अहिले सुरु भएको छ।
पदयात्रीहरूले बागद्वार तथा शिवपुरी एकपटक घुम्न लायक ठाउँ मात्र नभई यसको ऐतिहासिक महत्त्व, लोकप्रिय किंवदन्तीहरू र यसको सभ्यतालाई समेत बुझ्न यहाँ पुग्नै पर्ने ठाउँ भएको बताए। साथै जेसुम यात्रा चिनाउने, बुझाउने, प्रवर्धन गर्ने मनसायले जेसुम यात्राले गरेको यो पहलकदमी स्वागत योग्य रहेको भन्दै पदयात्रामा सहभागीहरूले सकारात्मक प्रतिक्रिया दिनुभयो। हेरौँ उहाँहरूको प्रतिक्रिया जस्ताको त्यस्तै।
सबभन्दा पहिला त यो अत्यन्तै ऐतिहासिक ठाउँ हो, किनभने एउटा बिर्सनै नसकिने, अब हामी जम्मै काठमाडौँ उपत्यकामा छौँ र बागमती सभ्यता भन्छौँ हामी काठमाडौँ उपत्यकालाई। बागमती बग्ने मुहानमा हामी आइरहेका छौँ भनेपछि यो अत्यन्तै हामीले श्रद्धा गर्न पर्ने ठाउँ हो। यहाँ आइयो, त्यो अविस्मरणीय नै भयो। त्यसपछि अब शिवपुरी बाबाको नाम आउँछ माथि, शिवपुरी बाबा आश्रम भनेर। अब शिवपुरी बाबा भनेको मान्छे उनी संसार घुमेर बेलायतमा भिक्टोरिया महारानीसँग वर्षौँ दशकभन्दा बढी बसेर त्यसपछि उहाँ यहाँ बस्न आउनुभएको भनेपछि यो ठाउँको महत्त्व हामीले भन्दा पनि उहाँले भन्न सक्नुहुन्छ। उहाँको विचार, उहाँको सोच, उहाँको जीवनशैली हामीले उहाँबाट सिक्नुपर्नेछ। यो दुईटै ठाउँ अत्यन्तै अविस्मरणीय छ। त्यस्तै यो आयोजक साथीहरू, जस्तै तपाईँसँग आज मेरो भेट भयो होइन, हामीले फेरि भेट्ने थिएनौँ होला र यो एउटा प्रेम सम्बन्ध सुरुवात गऱ्यौँ, त्यो साँच्चै नै अविस्मरणीय छ।
जुन तरिकाको माहौल यहाँ सिर्जना भयो नि आज, त्यो माहौल चाहिँ अर्को एउटा रमाइलो पक्ष थियो। हामी कलाकारहरू के भन्ने गर्छौँ भने भनिरहन्छौँ जस्तो लाग्छ मलाई, हामी चाहिँ साहित्य, यो कलाका जति पनि विधाहरू छन् एकै ठाउँमा हौँ र एकै ठाउँमा भएर आफ्ना कुराहरू, आफ्ना विचारहरू साटासाट गरौँ, एकले अर्कालाई सहयोग गरौँ भन्ने हामी सबैजनाको हुन्छ। तर त्यो भइ नरहेको अवस्थामा चाहिँ यो खालको यात्राले चाहिँ धेरै कुराहरूको सिर्जना गर्न लगाउँछ। यतापट्टि जो जुन कलामा आबद्ध हुनुहुन्छ अथवा जो जुन कलामा चाहिँ धेरै लगनशील हुनुहुन्छ त्यसलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ आफ्नो विज्ञता देखाउन पाउनुहुन्छ र एउटा कोलाबोरेसन भाइबहरूको चाहिँ सिर्जना हुन्छ, जुन भाइब चाहिँ राम्रो लाग्यो मलाई आज चाहिँ।
कला, संस्कृति र प्रकृतिलाई जोड्नको लागि जुन कार्यक्रम आयोजना गरेको छ, यस्तो आयोजनाले चाहिँ यसको विज्ञापन पनि हुने यो ठाउँको र त्यो कला संस्कृति र उसको चाहिँ सम्वर्धन र संरक्षण पनि हुने हुँदाखेरि यस्तो आयोजना चाहिँ सबैले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
उपत्यकाबाट नजिक भइकन पनि यति राम्रो ठाउँ, यति अक्सिजनको यो भण्डारमा चाहिँ उपत्यकाबाट आउने हरेक जो कोहीले पनि अनुभव गर्न सक्छ। र अझ हामी यो जेसुमसँग जोडिएर चित्रकलाकार, थिएटरका कलाकार अनि जो साहित्य कलाकारहरू हुनुहुन्छ उहाँहरूले गर्नुभएको यो यात्रामा उहाँहरू सबैजनाले एकदम रमाएको आजको मैले महसुस गरेँ र पहिलेको भन्दा अझ त्यो उत्साह, त्यो जोसमा उहाँहरूले काम गर्नुभएको छ, आफ्नो प्रस्तुतिहरू दिनुभएको छ। यो निकै नै राम्रो र सराहनीय लाग्छ।
एकदमै जीवनको लागि अपरिहार्य छ यो चिजहरू। अब यस्तो सिर्जनाहरू गर्न पाउँदाखेरि अति नै हर्षित छु म। अझ यो तपाईँको अक्सिजनको भण्डार, काठमाडौँवासीहरूको लागि अक्सिजनको भण्डार, यदि नागार्जुन डाँडा, शिवपुरी निकुञ्ज नहुँदो हो भनेदेखि काठमाडौँवासीलाई कोलाहलमा सास फेर्न गाह्रो हुने थियो होला सायद, मलाई लाग्छ, त्यस्तो लाग्छ होइन। प्रकृतिसँग एकदमै नजिकबाट मैले साक्षात्कार गर्ने मौका पाएको छु। यसमा मलाई आफूलाई आफूलाई धन्य सम्झिन्छु म।
प्राकृतिक स्रोतसँग भिज्ने, आफूले पहिला चिनेको बोट बिरुवाहरूलाई फेरि रिमाइन्ड गर्ने मौका मिल्यो र हामी बागमतीको शिर बागद्वार अत्यन्तै यो प्रतिष्ठित ठाउँ हामीले भिजिट गर्ने मौका मिल्यो। यो नै सबैभन्दा खुसीको कुरा। विशेष गरी हाम्रो अनिता लामा दिदी अहिले बुढानीलकण्ठको उपमेयर हुनुहुन्छ, यो संयोजन गरिदिनु भएकोमा उहाँलाई एकदम धेरै धन्यवाद।